गर्नै पर्छ भनेर।
यानसेन गर्दै गर्दा यो हुनुपर्छ, यो ठ्याक्कै बाह्रै टक्का प्रकारको कुराहरू चाहिँ भएन।
भएन त्यो।
यानसेनले चाहिँ एउटा सहजीकर्ताको रूपमा कामहरू गरिआउँदै हुनुहुन्छ, होइन त?
त्यसरी नै गर्दै आइएको छ। म एक दिन भात खाइनँ,
किन बाबा?
विरक्त लाग्यो कपाल काटिदिएपछि। अब त्यो हेर्दाखेरि मलाई कस्तो विरक्त लाग्यो नि होइन, विरक्त लाग्यो,
झिल्की हुनुहुन्थ्यो होला, केस लामो लामो हो उमेरमा।
विरक्त लाग्यो। तर मेरो हेलमेट चाहिँ भेटाएको, मेरो हेलमेट त उडाइदियो। यहाँको हेलमेट त पुरै दुलो दुलो बनाएको हो नि त, हो नि त।
ए लगाएको हेलमेटै उडाइदियो गोलीले।
अनि यहाँ हेलमेट लगाएको छु, हेलमेटमा त पुरा ब्रस्ट आयो नि परबाट।
Welcome to Lovism Talk Show.
जय प्रेम, लभिजम टक सोमा हार्दिक स्वागत छ। आज हामीसँग इन्डियन भुपु लहुरे प्रतिमान राई अर्थात् प्रतिमान बाबा हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी प्रेमबा दर्शनको विषयमा, साथै उहाँको लाहुरको यात्राको विषयमा र गुरु हजुरसँगको भेट इत्यादि विभिन्न कुराहरूमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बाबा हजुरलाई स्वागत छ।
धन्यवाद छ। जय प्रेम शिवाङमी।
बाबा अनि आरामै हुनुहुन्छ?
आरामै भनौँ न।
बाबा भुपु लाहुरे अहिले मैले भनेर भने, बाबाको लाहोरतिरको यात्रा चाहिँ कति सालतिर डोहोऱ्याउनु भयो बाबा?
म मेरो लाहुरे जीवनको यात्रा चाहिँ सबभन्दा पहिला म ब्रिटिस लाहुरको निम्ति म बोयमा गएको थिएँ।
हजुर।
धरानमा 2017 सालतिर म गएँ, बोयमा गएको। तर 15 दिन सुतेँ। फेरि बादमा मलाई चाहिँ के भयो भने हाइटमा मेरो बढी गएछु क्या,
बढी गएछु?
बढेछु क्या त्यहाँ। अब त्यो 15 दिनमा कसरी बढ्यो होइन, कि त त्यहाँको लाहुरे जीवनको त्यहाँको खाना खाएर बढियो कि। अनि त्यहाँ हाम्रो गल्लावालले चाहिँ उहाँले मलाई लु नानी तपाईँ बोयमा नाङ्नु भएछ, अब अर्को साल उसमा लाने है, जङ्गीमा लाने भन्नुभयो क्या।
हजुर।
त्यस पछाडि मलाई त्यो जमानामा 1 रुपियाँ 4 आना पैसा मलाई बाटो खर्च दिनुभयो धरानमा, घोपामा।
ए त्यो खर्च पनि दिनुहुन्थ्यो? ए
अनि त्यो 1 रुपियाँ 4 आनाको पैसा थापेर म अब हिँडेँ।
हजुर।
एक्लै थिएँ म, कोही थिएन साथी। धरानबाट चिउरा 1 कुरुवा चिउरा किनेँ मैले, 4 आनाको
एक कुरुवा चिउरा।
1 कुरुवा चिउरा किनेर हिँडेँ। धरानबाट निस्केको विजयपुर, त्यो भनौँ न विजयपुर त्यो बुढा सुब्बा भन्छ नि, त्यो बाटोदेखि भर्लेनी पाखा अनि त्यो मुढे गाउँ, त्यो एक्लै उकालो हिँडेँ।
बडा सुब्बा एक्लै।
जहाँ पानी भेट्छु त्यहाँनिर एक मुठी चिउरा मुखमा लगायो अनि धारामा पानी पियो, हिँड्यो।
बाबा त्यो जुन हजुरले घोपाको त्यो अघि भन्नुभयो नि, जस्तो घोपामा तपाईँको हाइट बढी भएर
हाइट, मेरो हाइट बढेछ कि।
बढ्यो, रातारात बढ्यो।
अनि त्यहाँदेखि खोइ के भयो होइन, बोयमा गएको मान्छे, बोय भनेको त्यो
बोए भन्नुभयो एउटा, अनि तपाईँलाई अर्को के अरे जङ्गी कि केमा जा भनेर भन्नुभयो। यो बोए चाहिँ खास के भनेको मैले त्यो अड्केँ।
बोय भनेको सानो सानो केटाकेटी लान्छ क्या, ब्रिटिस लाहुरेले लान्छ, भर्ती गराएर लान्छ।
ए ए ए
त्यो मसिनो नानीहरू जस्तो कि लगेर उनीहरूले पढाउँछ, पढाइ पनि पढाउँछ क्या उहाँ पनि, उनीहरूले पढाउँछ पनि।
ए
अनि त्यहाँदेखि त्यो नानीहरू पछि ठुलो भएपछि फेरि उनीहरूको उमेर पुगेपछि जङ्गीमा लान्छ क्या, फेरि सिपाहीमा निकाल्छ।
ए
अनि त्यस पछाडि 2020 सालमा मेरो बाबुले मेरो साइला काकालाई आउँदाखेरि मेरो छोरालाई पनि लिएर आइज भन्नुभएछ मेरो काकालाई। अनि मेरो काका साइलाले लु फल्ना बाबुले जानु लानु भनेको छ, तयार भयो भन्यो। अनि त्यहाँदेखि ठ्याक्कै 2020 सालको वैशाख महिनामा म काकासँग लागेँ इन्डिया। इन्डियामा गएर मेरो बाबुलाई भेटाएर बाबुसँग म 2 वर्ष बसेँ त्यहाँ। 2 वर्ष बसेँ। 2 वर्ष बस्दाखेरि हाम्रो बाबुको र हाम्रो काकाले र बाबुले ग्यारेज खोल्नु भएको थियो।
ग्यारेज।
ग्यारेज थियो, ग्यारेज मोटरको गाडी बनाउने अनि गर्ने।
ग्यारेज चाहिँ कस्तो बाबा, गाडीहरू बनाउने? ओके ओके।
अनि त्यो काममा म पनि त्यहाँ गएर हात म पनि त्यहाँ लगाएँ, मैले पनि सिकेँ। ग्यारेजको काम मैले सिकेँ, इन्जिनको कामहरू मैले सिकेँ होइन। अनि ड्राइभर पनि मैले सिकेँ त्यहीँ नै, एउटा सानो गाडी थियो कारमा। 2022 सालमा म शिलाङ पुगेँ, मेघालय,
शिलाङ, त्यो पनि इन्डियै पर्यो।
इन्डिया।
अहिले हामी बाबा इन्डियामा छौँ। इन्डियामा हजुरको बाबासँग भेट्नुभयो, काकासँग भेट्नुभयो, अहिले हामी इन्डियाको कुरा गर्दैछौँ।
इन्डियामा त्यता। त्यस पछाडि इन्डियामा गएर शिलाङ पुगेँ। शिलाङ पुगेपछि 22 सालमा, यहाँको नेपाली 22 सालमा शिलाङ पुगेँ। शिलाङमा गएपछि त्यो 1-2 महिना चाहिँ म अब त्यतिकै त्यहाँ घुमेँ। त्यस पछाडि चाहिँ ठ्याक्कै भर्ती खुल्यो। भर्ती खुलेपछि भर्ती भएँ। मतलब उताको चाहिँ 1966को भर्ती हो म, जनवरीको अङ्ग्रेजी चाहिँ।
अङ्ग्रेजी चाहिँ, नेपाली चाहिँ 22।
अनि 22 साल। अनिदेखि लाइन लगाएर लगो फेरि उहाँ कैँची कपाल काट्ने, कैँची लामो कपाल त अब सिभिल मान्छेको लामो कपाल हुन्छ, उहाँ त कपाल सिभिल ए फौजमा भर्ती भएपछि त काटिदिन्छ मिस्टिन कट। ठक्क आजभोलिको कटिङ निस्केको छ नि कपाल केस काट्ने, ठक्कै यसरी नै पुरा माथि नै स्वाट्टै लगाएर पुरा छुरी लगाइदिन्छ। म एक दिन भात खाइनँ,
किन बाबा?
विरक्त लाग्यो कपाल काटिदिएपछि। अब त्यो हेर्दाखेरि मलाई कस्तो विरक्त लाग्यो नि होइन, विरक्त लाग्यो,
झिल्के हुनुहुन्थ्यो होला, केस लामो लामो हो उमेरमा,
विरक्त लाग्यो। अनि म एक दिन त भातै रुचेन, र रुएँ पनि, भित्रभित्र रुएँ अब होइन, रुएँ।
भातै रुचेन।
अनि त्यस पछाडि अब त्यहाँदेखि त्यो ड्रेस लगाएर त्यतिखेर रिक्रुटमा त लङ प्यान्ट दिँदैन, हाफ प्यान्ट हुन्छ क्या।
हाफ प्यान्ट
फेरि शिलाङमा ठन्डा हो, ब्र हो त्यहाँनिर।
चिसो हुन्छ है?
शिलाङ त हिउँदा त पुरा सेतै पो हुन्छ त, मेघालय खसी हिल त
ए, शिलाङमा त प्रायः कोइला खाने पनि हुन्छ भन्ने सुनेको।
कोइला खानी छ।
हजुर,
अनि त्यो हाफ प्यान्टसँग परेड सावधान विश्राम सावधान विश्राम गराउँछ हो।
लेफ्ट राइट भनेको?
लेफ्ट राइट लेफ्ट राइट भनेको त अब हिँड्दाखेरि त्यो चाहिँ लेफ्ट राइट लेफ्ट राइट भनेर चाहिँ हिँड्दाखेरि क्या लेफ्ट राइट लेफ्ट राइट गर्छ क्या।
ए
सावधान विश्राम भनेको उभिएर क्या, सावधान भनेको खुट्टा जोड्नु, विश्राम भनेको त्यो।
ए घोडाफार र सर्त्र।
अब त्यसरी सिकाएँ गराएँ। पासिङ आउट रिक्रुटिङको टेस्ट भयो हाम्रो। टेस्ट हुँदाखेरि बेस्ट रिक्रुट म हो।
बेस्ट चाहिँ तपाईँ हुनुभयो।
बेस्ट भनेको वेपन ट्रेनिङमा चाहिँ म एकदम बेस्ट, सबभन्दा टपमा म आएँ क्या। वेपन भनेको हतियार चलाउनु, त्यो खोल्नु जोड्नु 5 मिनट
गन त्यो हतियार भन्दाखेरि त्यो काट्ने भन्दा पनि जो गनै होला, बन्दुकै होला।
बन्द हो गन हतियारै।
त्यही त।
अनि त्यो जोड्नु खोल्नु जोड्नु त्यो टाइम दिन्छ के, 5 मिनट 5 सेकेन्ड त्यसरी टाइम दिएको हुन्छ क्या। त्योभित्र त्यो खोलेर खोल्नु पनि पऱ्यो, जोड्नु पनि पऱ्यो त्यतिभित्र।
राखिसक्नुपर्छ, राख्नुपर्छ।
अब त्यसमा चाहिँ म अब एउटा टप एउटा म भएँ क्या। ए कम्पनीमा चाहिँ पुरानो सिपाहीहरू थियो, त्यो कतै कतैबाट नयाँ बटालियन खुलेको थियो कि, पुरानो सिपाहीहरू लिएर त्यहाँ भर्तीका थियो त्यो ए कम्पनीमा। एउटा कम्पनीमा एक कम्पनीमा 1026 जना हुन्छ।
एउटा कम्पनीमा।
अनि हामी चाहिँ ब्रेभो कम्पनी, बी कम्पनीलाई ब्रेभो भन्छ, अल्फा ब्रेभो चार्ली भनेर भन्छ क्या। त्यसको यो वार्ड हुन्छ, कोड वार्ड।
ए
म त्यो आइस ड्युटीबाट पछाडि फर्केर 6 महिनामा फर्केर आयौँ। मेरो ठाउँमा अर्को मान्छेहरू पसिगएछ। हल्दार पाइनँ नि त मैले त, मेरो ठाउँमा अर्को मान्छे पसेपछि त त्यो भाइबन्दी भयो। सिओकोमा गएको, सिओले बहादुर भन्छ भन्छ, तुम त बच्चा है भन्छ क्या मलाई त,
बहादुर भन्छ त्यो त बच्चा है।
बच्चा है। अनि त्यतिखेर अनि त्यो वाटर ट्याङ्क सुबेदार मेजरलाई वाटर ट्याङ्क सुबेदार मेजर इधर आइए भनेर सुबेदार मेजर थियो एउटा नेपाली उता पश्चिमपट्टिको लालसिंह खत्री, लालसिंह खत्रीलाई बोलाएर जी हजुर भनेर आएर सुरु गर्यो सिओ साहबलाई, अब बटालियन कमान्डर भनौँ न, सिओ भन्छ, कर्नेल हुन्छ। अनि वाटर ट्याङ्क बोलाऊ भन्यो, वाटर ट्याङ्क बोलायो। अनि कान्छा तुम यस गाडीमा चढो भन्यो मलाई, त्यो गाडीमा चढेँ। अनि सुबेदार मेजरले पर 100 गज दूर में जाके देखिए ये गाड़ी में आदमी दिखाई देता है कि नहीं देता है भन्यो क्या। अनि त्यसको बादमा सुबेदार मेजर तल गएर 100 गज अगाडि गएर दिखाई दे रहा है साहब, माथा दिखाई दे रहा है भन्यो क्या। हाँ देखा कान्छा, अगर ये गाड़ी तुम चलाएगा तो लोग क्या बोलेंगे, पागल हो गया गाड़ी, बिना आदमी का बिना ड्राइवर का गाड़ी चल रहा है है। अनि त्यसो भएपछि म चाहिँ त्यसको बादमा अनि
बाबालाई चाहिँ त्यो गाडीमा पनि अगाडि बस्नु लगायो, परबाट हेर्नु लगायो, बाबालाई देखेन। बाबा भनेपछि अलिक सानो हुनुहुन्थ्यो हो छ।
अब हो, अब फेरि होइन, पेट्रोल गाडीमा भएदेखि देखिन्थ्यो, त्यो पानी ट्याङ्की चाहिँ वाटर त्यो डिजेल गाडी थियो क्या ओल्गो, त्यस्तो थियो। त्यस पछाडि मलाई केटरमा ढालिदियो, केटरमा ढालेपछि अब
बाबा त्यहाँ चाहिँ तपाईँको अलिकति हाइटले नै अलिकति त्यो यता केरलमा लगाएको हो,
हाइटले म अब त्यो एमटीबाट चाहिँ मलाई अब त्यो गाडी उसबाट चाहिँ मलाई त्यसरी गरेको हो नि त।
अलिक छोटो भयो।
त्यसो भएपछि
न त तपाईँको त प्रमोसन भएर गइहाल्ने रहेछ।
होइन, त्यो मेरो पर्मिसन त्यतिखेरै भएको भएदेखि त म
त्यही त, यदि हाइट पुगेको भए त प्रमोसन हुने रहेछ।
पेन्सन आउँदाखेरि म क्याप्टेन भएर आउने हो नि त, त्यसो हो नि त। होइन,
बाबा त्यो युद्धहरू लडाइँहरूमा पनि पर्नुभयो, कतिवटा युद्धहरू चाहिँ बाबा तपाईँ त्यहाँ सामेल हुनुभयो?
युद्धमा परेको हामी चाहिँ सामेल भएको 71कोमा मात्रै हो, 71को उताको 71 है, 1971को
उताको 71को लडाइँमा चाहिँ पर्नुभयो।
बङ्गलादेशको लडाइँ। बङ्गलादेशलाई आजाद बनाउने त हामी नै हो नि त।
ला आजाद
बङ्गलादेश, पश्चिम बङ्गलादेशदेखि पश्चिम पाकिस्तानदेखि पूर्व पाकिस्तान बनाउने त हामी हो नि त।
नत्र पहिले एउटै थियो, एउटै थियो।
एउटै थियो कि, तर समुद्र वारिपारि
बङ्गलादेश, बङ्गलादेश पश्चिमको के अरे पाकिस्तान,
पाकिस्तान हो कि त्यो बङ्गलादेश त पछाडि बनाएको हो नि त।
हो, पाकिस्तान त पहिलेदेखि थियो।
पहिला चाहिँ के थियो भने पाकिस्तान, पूर्व पाकिस्तान र पश्चिम पाकिस्तान हो त्यो, बिचमा समुद्र छ।
छ।
उता पश्चिम पाकिस्तान र पूर्व पाकिस्तान चाहिँ एउटै थियो कि पहिला, तर पछाडि चाहिँ त्यो पूर्व पाकिस्तानले चाहिँ आफू आजाद माग्यो उनीहरूले।
ए ओके ओके।
त्यतिखेर उनीहरूको लडाइँ हुँदाखेरि भारत सरकारले अब त्यहाँ मद्दत गरेको हो नि त, इन्दिरा गान्धीले सपोर्ट गरेर चाहिँ आजाद बनाएको यता पूर्व पाकिस्तानलाई चाहिँ।
पूर्व।
पूर्व पाकिस्तान चाहिँ त्यहाँदेखि चाहिँ बङ्गलादेश भएको त्यहाँबाट, त्योभन्दा अगाडि पूर्व पाकिस्तान हो, पूर्व पाकिस्तान त्यो चाहिँ।
लडाइँभित्रको केही त्यो घटनाहरू त्यो दिमागमा आउने डरलाग्दोदेखि लिएर एकदमै रुन मनपर्ने खालको केही छ भने बताइदिनु न।
त्यो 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 घटना त्यो बङ्गलादेशको लडाइँमा चाहिँ अब गोली त हामीले त भेटाएको हो, तर बाँच्ने दिन थियो।
तपाईँलाई गोली पनि लागेको थियो?
लाग्दा लागेन, तर मेरो हेलमेट चाहिँ भेटाएको हो। मेरो हेलमेट त उडाइदियो, यहाँको हेलमेट त पुरै दुलो दुलो बनाएको हो नि त, हो नि त।
ए लगाएको हेलमेटै उडाइदियो गोलीले।
अनि यहाँ हेलमेट लगाएको छु, हेलमेटमा त पुरा ब्रस्ट आयो नि परबाट, ब्रस्ट आउँदाखेरि त्यहाँदेखि चाहिँ आफू ठक्कै ढलेर ऊ भएर लुडुङ नचाल भन्छ कि, अनि लुडुकेर पछाडि गएको।
ए
तर जति म लुडुकेर जाँदैछु त्यति गोली आउँदैछ क्या, यसरी आउँछ क्या।
आइरहेको थियो। एकदमै फिल्मी स्टाइल पो भएछ, मुभीमा जस्तै
म यसो रोलिङ भएर जाँदैछु, फायर आएको आएको छ, यसरी उँधो आएको छ, मलाई पछाएको छ, तर बाँच्ने दिन थियो, मलाई केही भएन।
जाँदैछ गोली आउँदैछ।
म त गोलीबाट त म त दुई तिनचोटि पो बाँचेको छु त, त्यो पहिलाचोटि हो त्यो बङ्गलादेशको लडाइँमा पहिलाचोटि। त्यस पछाडि बोर्डरमा चाहिँ आफै नै, म आफै नै लडाइँमा कसरी एडभान्स गर्दाखेरि कसरी हामी गोली फायर गरिन्छ भन्ने देखाउने चाहिँ मै नै हो, देखाउने म त्यसरी गोली लोड कक फायर गरेर म देखाउने। पछाडि अर्को साथीले पनि ऊ पनि गरेर आउँदै थियो क्या पेट्रोलिङ ड्युटीमा जाँदाखेरि, बोर्डर सिमाना चेकिङ गर्नु हिँड्दाखेरि उसले त टाइगर दबाइदियो, गोली त आयो त, गोली पुरा आएर यहाँ मेरो यहाँ दुईवटा फिलाबाट कपडा
ए छेडियो। ए कपडा मात्रै
मात्रै छेडेर गयो। त्यतिखेर म डिङ्गै उभिएँ, पुरा शरीर पनि तातो भयो। अब म लड्छु, मलाई गोली लाग्यो, म कतिखेर लड्छु भनेर चाहिँ म चुपचाप यहाँ अब म लड्छु है अब भनेर म सोचिरहेको छु क्या। ऊ साथी र एकजना अर्को मद्रासी केटा थियो, त्यो त झनै दुईजना फेन भयो, दुईवटा गोली लाग्यो भनेर, फल्नालाई गोली लाग्यो भनेर।
लाग्यो भनेर आफ्नै साथी सिकाएको आफैले लोड कक फायर।
होइन त्यो त म चाहिँ अगाडि म चाहिँ लोड कक फायर गर्दै अगाडि गएँ, तर त्यो गोली चेम्बरमा लगाइ नलगाइकन त्यो साथीले चेम्बरमा गोली लगाइदिएछ र टाइगर दबाउँदा त गोली त गयो नि त।
साथीले चाहिँ तपाईँ अगाडि हुनुहुन्थ्यो, पछाडिबाट सुट गर्यो।
यहाँ मेरो त लागेर गयो नि त, तर मेरो छाला पनि छैन, तर पेन चाहिँ छेडेर गयो।
एक पलको लागि चाहिँ तपाईँले चाहिँ जिउ तातो हुँदै गर्दा चाहिँ लाग्यो भने ठान्नुभयो,
लाग्यो, म अब लड्छु भनेर मैले सोचेको थिएँ,
एकदम रेडी लड्नको लागि भनेर।
रेडी थिएँ म। त्यो दोस्रा चान्स हो। तिस्रा चान्स 92मा, उताको 92मा, 1992मा म पेन्सन निस्किने सालको कुरा हो।
उताको 92 सेट।
त्यो उग्रवादीलाई पक्र्नुको लागि सर्चिङ गर्नु गयो राति। अनि त्यतिखेर सर्चिङमा म कमान्डर, अब हवलदार भएपछि त एउटा एक सेक्सन आफ्नो कमान्डरमा आउँछ क्या। जब म ठक्क यस्तो गेट क्रस गरेँ, ब्रर गोली आयो, एमएमजीको गोली आयो। अलिकति एक सेकेन्ड पनि म ढिलो भएको भएदेखि मलाई ब्रस्ट ढुट्टो म चाल्ने हुन्थेँ।
तपाईँ ढिलो भएको भए चाहिँ कति वर्षसम्म, समग्र कति वर्षसम्म हजुर रहनुभयो लाहोरमा चाहिँ? कति वर्ष बस्नु?
26 वर्ष 6 महिना, टक्कै 26 वर्ष 6 महिना बसेँ।
26 वर्ष 6 महिना रहनुभयो।
अनि त्यहाँदेखि पेन्सन निस्केर आइयो
26 वर्ष भन्नुभयो बाबा, 26 वर्ष 6 महिना रहनुभयो।
6 महिना।
प्रेमबा दर्शनमा चाहिँ बाबा कसरी जोडिनु भयो बताइदिनुहोस् न।
यो प्रेमबा दर्शनमा जोडिने चाहिँ एउटा किरातेश्वर धाममा चाहिँ हाम्रो परम गुरु हजुर त्यहाँ आउनुभएछ। त्यहाँ आउनु भएपछि गुरु हजुरसँग भेट दर्शन गर्नु पाइयो त्यो ठाउँमा, त्यही नै त्यही किरातेश्वर धाममै।
किरातेश्वर मन्दिरमा।
फेरि त्यहाँ सबैले त्यहाँ भेला हुने भनेर त्यहाँ भेला भयो, जमघट भए। जमघट हुँदाखेरि सबै हामी सबै गयौँ, पुरै मेरो घरमा हामी सबै परिवार पनि सबै गयौँ।
अनि उसको बादमा चाहिँ निरन्तर यात्राहरू प्रेमबादमै बाबा लागिराख्यो कि?
त्यसको बादमा निरन्तर नै हामी थियौँ, लाग्यौँ। त्यस पछाडि गुरुजुर त्यहाँबाट त्यो 8 गते भएपछि गुरुजुर कुम्भकर्ण जानुभयो।
जुन कुम्भकर्ण हिमालको कुरा गर्नुभयो नि, त्यो कुम्भकर्ण हिमाल जाँदाखेरि चाहिँ मास्टर खास के को लागि त्यहाँ जाने उद्देश्य राख्नुभयो उहाँले?
उद्देश्य गुरुजुरलाई नै त्यो अब उहाँलाई नै थाहा हो।
ए हजुरलाई चाहिँ थाहा छैन, ध्यान गर्नु गएको हो कि के गर्नु गएको हो भनेर?
उहाँ भनेको हामीले अब किनभने सँगै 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 होइन, उहाँ एउटा ध्यानभन्दा पनि त्यो ठाउँमा उहाँ जानुभयो, कुम्भकर्णमा जानुभयो। त्यहाँको के अब उहाँले अब उहाँको के थियो भने गुरुजुरको होइन, जस्तै साल्पा पोखरीतिर उहाँले लिङ्गो गाड्नुभयो, अनि साबा पोखरीतिर लिङ्गो गाड्नुभयो, टिम्बु पोखरीतिर लिङ्गो गाड्नुभयो, भुते पोखरीतिर लिङ्गो गाड्नुभयो। यी सबै कुरा सबै ठाउँ उहाँले गाड्नुभयो। तर कतिपय मान्छेले बाँसको लिङ्गो त्योभित्र गाड्नु भनेको सानो कुरो होइन नि त, पानीभित्रमा लिङ्गो राख्नु, लिङ्गो गाड्नु भनेको सानो कुरो होइन नि त। अब कतिपय मान्छेले चाहिँ विरोध पनि गर्यो, ए त्यो त बिचमा त्यो उसको बाँसको फेदमा ढुङ्गा बाँधेर पनि उब्छ भन्ने कुरा गर्यो, त्यो पनि कुरा गर्यो। तर बाँसको फेदमा ठुटामा ढुङ्गा बाँध्यो भने त्यो बाँस त्यो पानीमा राख्यो भने उब्छ र त्यो त ढल्छ नै ढल्छ, कहाँ उब्छ नि।
ढल्छ,
तर गुरुजीले त्यो लिङ्गो पक्रेर हल्लाएर नै डुबाउनु भएको छ, लगाउनु भएको छ। त्यो कुरा त उनीहरूले बुझेकै छैन। अब त्यो पानीभित्र अब कसरी अब त्यो
कति गहिरो हुन्छ,
कति गहिरो हुन्छ, त्यस्तो हो नि त। उनीहरूले अब कतिले विरोध गर्यो।
त्यस्तै केही उद्देश्य लिएरै जानुभएको थियो होला।
त्यो केही कुरा त्यहाँनिर माग्ने राख्नुभयो, कुरा कहीँ ठाउँमा घन्टीहरू के के चिजहरू राख्नुभयो।
बाबा पछिल्लो समयमा अनि के अरे त्यो यात्राहरूको क्रममा हिँड्दै जाँदा अब होइन कति कुराहरू प्रेमवा दर्शनमा कति कुराहरूलाई चाहिँ कार्यवाहक निर्वाह गरेर पनि हिँड्नुभयो, कति ठाउँमा यानसेन प्रमुख भएर पनि हजुर हिँड्नुभयो नि होइन धेरै साल।
अन्त्यमा
अब
हेऱ्यौँ। यानसेनको बारेमा चाहिँ हामी अब सुरु सुरुमा त हामीले कुनै पनि घरमा हामी यानसेन गर्दाखेरि अब आफूले जतिसम्म जानेको यानसेनको बारेमा हामी उहाँहरूलाई सम्झाउने, उहाँहरूलाई त्यो बुझाउने, उहाँहरूको सिचुएसन, त्यहाँहरूको माहौल के छ, त्यहाँहरूले के चाहनुहुन्छ उहाँहरूमा, र त्यो विपरीत पनि हामीले जानु भएन। त्यो नगइकन उहाँहरूको इच्छा अनुसारले पनि हामीले यानसेन गर्नु पर्यो के गर्नु परेको छ। अहिले पनि त्यो गरिरहेको छौँ, किनभने
यसै गर्नै पर्छ भन्ने चाहिँ छैन।
गर्नै पर्छ भन्ने छैन।
यानसेन गर्दै गर्दा यो हुनुपर्छ, यो ठ्याक्कै बाह्रै टक्का प्रकारको कुराहरू चाहिँ भएन।
भएन त्यो।
यानसेनले चाहिँ एउटा सहजीकर्ताको रूपमा कामहरू गरी आउँदै हुनुहुन्छ होइन त?
त्यसरी नै गर्दै आइएको छ।
समग्र रूपमा एउटा यानसेनले चाहिँ एउटा सजिलो रूप दिएको छ, एउटा सजिलो विधि दिएको छ, जहाँ चाहिँ कति अब व्यञ्जनहरू चाहिन्थ्यो होला, कति प्रकार चाहिन्थ्यो होला होइन, त्यो एउटा खानेदेखि लिएर एउटा त्यो तरिकाहरूको लागि, त्यो बनाउनुको लागि, त्यो देखाउनुको लागि पनि चाहिन्थ्यो होला।
सजिलो रूपले चाहिन्थ्यो। बनाउने देखाउनुको लागि अब
त्यो कुराहरू अब अहिलेको समयमा हरेक ठाउँमा पर्याप्त नहुन सक्छ। अनि त्यसले चाहिँ सहर बजारदेखि लिएर गाउँघरसम्ममा अप्ठ्यारा पनि पार्न सक्छन् होला।
सक्छ,
सहर बजारमा अब यही चाहियो भन्यो भने त अब गाउँघर जस्तो सजिलो नपाइएला, अर्थात् सहर बजारमा पाइने कुराहरू गाउँघरमा यही प्रकारले गर्नै पर्छ भन्यो भने फेरि गाउँघरमा फेरि नपाइएला।
नपाइएला, पाइँदैन।
त्यो नभएको खण्डहरूमा चाहिँ यानसेनले चाहिँ एउटा सरल विधिको रूपमा चाहिँ योबाट पनि यदि भएन भने गर्नु सकिन्छ भनेर यसले त्यो प्रकारको एउटा रूपले अहिले जे जति यानसेन विधिमा कामहरू हुन्छ त्यो संस्कार भनौँ या के भन्ने कर्मकाण्ड भनौँ, त्यसलाई चाहिँ यसले एउटा सरल विधिको रूपमा अगाडि बढाएको हो बाबा खासमा चाहिँ।
सरल विधिले सकिन्छ। त्यही हो। त्यही हो, खास गरी चाहिँ त्यही हो। किनभने त्यो दुःखमा परेको मान्छेहरूलाई हामीले उकास्नु छ, कुनै पनि हालतले, जुनै तरिकाले पनि हामीले उहाँहरूलाई चाहिँ उकास्नु पर्छ नै। र
किनभने अब विधि के अरे त्यो फेरि अप्ठ्यारामा साह्रोमा परेको मान्छेलाई चाहिँ अब त्यो कुनै केही पुगेन, यो विधि त्यहाँ पुगेन भनेर फेरि राखिराख्दाखेरि त धेरै अप्ठ्यारा र साह्रा गाह्रा हुनसक्छ। बरु त्यो नभएको खण्डमा बरु यहाँ चाहिँ जस्तो विधिहरूले चाहिँ त्यसलाई सरल बनाउँछ भने किन नगर्ने भन्ने प्रकारको एउटा जे होस् सरल विधि।
राखिराख्नु सरल तरिकाले, सरल तरिकाले गरिदिने, उहाँहरूको चाहना अनुसारले हामीले दिइरहेको छौँ अहिले समयमा।
बाबा अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब बाबाको एउटा होइन धरानको घोपादेखिको यात्रादेखि लिएर शिलाङदेखि लिएर इन्डियाकोदेखि लिएर लाहोरको के अरे 26 वर्ष 6 महिनाको अनुभवहरू होइन, गुरु हजुरको प्रेमवाद दर्शनसँगको भेटको होइन अनुभवहरू, उतार चढाव दुःख सुखको अनुभवहरूले अहिले समग्र प्रेमवाद दर्शनमा अब यो उमेरसम्म होइन बाबा एउटा ऐतिहासिक व्यक्तिहरू होइन खटेर आउनुभएको व्यक्तिहरू हुनुहुन्छ, त्यो सबै कुराको अनुभवले अहिले प्रेमवाद दर्शनलाई निहाल्दाखेरि होइन र हजुरहरूको अवस्थादेखि लिएर अहिलेको यङ यङ एउटा युवाहरूको जमातको अवस्थाहरूलाई देख्दै गर्दा बाबाको एउटा अनुभवले चाहिँ के एउटा सुझाव के सल्लाह दिनुहुन्छ प्रेमवाद दर्शनमा खट्न चाहने खट्दै गरेका युवाहरूलाई के भन्न चाहनुहुन्छ बाबा, अन्त्यमा भनिदिनुहोस्, बताइदिनुहोस् न।
अब अन्त्यमा चाहिँ अब हामी यो प्रेमवाद जो दर्शनमा हामी आएपछि हामी किनभने आजसम्म यो दर्शनमा गुरुजीले हामीलाई यो दर्शनमा हामीलाई चिनाउनु भयो। सर्वप्रथम त यो मिडियामा आज म पहिला प्रथम पनि हो, म कहिले बसेको पनि थिइनँ यसरी होइन। र जे होस् अबको समय भनेको युवाहरूको हातमा छ। गुरुजीलाई साथ दिनु हुनुपर्ने हुने तपाईँहरू हो। अबको युवाहरूले गुरुजीलाई साथ दिएर गुरुजीहरूको आफ्नो उहाँको जो आफ्नो लक्ष्य, उहाँको आफ्नो जो पुग्ने गन्तव्यसम्म पुर्याउनु तपाईँहरूको हातमा छ। उहाँको सोचाइ, उहाँको आफ्नो जो दर्शनलाई तपाईँहरूले समेटेर लाने तपाईँहरू अबको समय चाहिँ युवाहरूले। र म के भन्न चाहन्छु भने युवाहरू एकदम यो बाटोलाई राम्रोसँग सँगालेर लानुपर्छ। अनि यो दर्शनलाई कहिले पनि छोड्नु हुँदैन। यो एउटा प्रेमवाद भनेको एउटा यो प्रेम बिना केही पनि हुँदैन। संसार नै प्रेम बिना अँधेरो छ। र आज यो प्रेमवादले गर्दाखेरि गुरुजीले हामीलाई उज्यालो बाटोमा डोराउनु भएको छ र यो हामीले कहिले पनि छोड्नु मिल्दैन। हजुरहरूले अब युवाहरूले यसलाई सँगालेर अँगालेर लानुपर्छ, मेरो चाहिँ भनाइ यही हो। र हजुरहरूले जति तन मन धन आफ्नो जहाँ जसरी भए पनि हजुरहरूले गुरुजीलाई साथ दिनु होस् भन्ने मेरो चाहिँ भनाइ र मेरो अब यतिसम्म मात्रै म भन्न सकेँ। ल
हजुर बाबा, धेरै धेरै धन्यवाद बाबा। बाबाले जुन प्रकारको होइन यो एउटा प्रेमवाद दर्शनलाई चिन्तन गरेर गुरु हजुरले देखाएको मार्गदर्शनको एउटा गहिरो त्यो उद्देश्यलाई चाहिँ हामीले अझै अगाडि बढाउनुपर्छ भनेर एउटा मिठो प्रकारको एउटा हुन्छ नि एकदमै ऊर्जाशीलवाला जुन शब्दहरू युवालाई सम्झेर हजुरले भन्दै हुनुहुन्छ, पक्कै पनि यो शब्दहरूले हामी हरेकजना युवाहरूलाई चाहिँ एउटा बाबाको यो शब्दले चाहिँ केही गर्नुपर्छ, गुरु हजुरले देखाएको मार्गदर्शनमा हिँड्नुपर्छ भन्ने साँच्चै नै एकदम हृदयदेखि मनन भइराखेको होला भन्ने लाग्छ बाबा।
हजुर
यो बाबाले भनेका शब्दहरूलाई हामी एकदमै केलाएर एकदमै गहिरो प्रकारले मनमा लिएर पक्कै पनि गुरु हजुरको यो दर्शन, यो प्रेमवाद दर्शनलाई अझै अगाडि हामी पुर्याउनेछौँ भन्ने हामी सबैलाई लागेको छ। बाबा, अन्त्यमा धेरै धेरै धन्यवाद हजुरलाई, हाम्रो सोसम्म आइदिनु भयो, समय दिनुभयो, धन्यवाद।
हुन्छ हुन्छ। जय प्रेम शान्ति।